भ्लगमा हजुरहरूलाई स्वागत छ। आज धेरै दिन बादमा हजुरहरूको माझमा फेरि पनि म आएको छु अर्को नयाँ भिडियो लिएर। आजको भिडियोमा चाहिँ म रेसिपी बनाउँछु है। अनि आजको भिडियोमा चाहिँ के छ भने छोटो मिठो रेसिपी बनाउँछु। आज भेज बिरयानी पकाउँदैछु। बच्चाहरूको टिफिन पनि पुऱ्याएको छुइनँ नि त, अनि यही नै बच्चाहरूलाई बिहान खाजा खाएर पठाएँ, यही नै खाजा फेरि खाना पनि बनाउँछु भनेर भेज बिरयानी बनाउँदैछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, कसरी चाहिँ भेज बिरयानी बनाउन सकिन्छ भनेर हजुरहरूले मेरो भिडियोमा देख्नु सक्नुहुन्छ। अनि हजुरहरूले यसरी नै बनाएर खानु होला, मिठो एकदम मजेदार हुन्छ है। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, सपोर्ट गरिदिनु होला, किनभने धेरै वर्ष भइसक्यो मैले बिचबिचमा भिडियो नबनाउने, यस्तै धेरै कारणहरू आएका थिए क्या मेरा। म डिप्रेसन जस्तो भएको थिएँ, बिमारी हुन्थेँ, कहिले के हुन्थेँ, अनि घरको समस्याहरू, त्यस्तै कारणले भिडियोहरू बनाउन मन लाग्दैन थियो। अब चाहिँ फेरि रेगुलर निरन्तर दिन्छु म अब भनेर चाहिँ मैले ठानेको छु। जेसुकै पर्ला होइन, अब जुनै अवस्थामा पनि भिडियो चाहिँ बनाउँछु भन्ने मेरो भिडियो बनाउनुको मुख्य उद्देश्य पनि यहाँ युट्युबबाट चाहिँ इन्कम हुन्छ, मोनिटाइजेसन भएपछि अब सोसियल मिडियाबाट पैसा कमाइनु पाइन्छ भनेर त्यही नै हो मेरो आधार चाहिँ होइन। त्यसको लागि तर पनि मेरो माइन्डहरू प्रिपरेसन हुन सकेको थिएन, बनाउन सकेको थिइनँ। धेरै कुराहरू छ, हजुरहरूसँग बिस्तारै म भन्दै जान्छु के कुरा के कारणले चाहिँ म एकदम डिप्रेसनमा गएको थिएँ, बिमारी भएको थिएँ भन्ने कुराहरू हजुरलाई सुनाउँछु। भिडियोमा हेर्दै जानु होला है त साथीहरू। ल त स्टार्ट गरौँ। मैले चाहिँ भेजहरू सबै कटकुट गरेर राखिसकेको छु। अब चाहिँ भिडियोलाई म कसरी चाहिँ भेज बिरयानी बनाउँछु भनेर हजुरहरूलाई देखाउँछु। साथीहरू, यहाँ चाहिँ छ, मैले बोलमा राखेको छु। यहाँ चाहिँ मैले के गरेको छु भने यो आलु काटेर अनि गाजर अनि बोडी, बच्चाहरूले भेजिटेबल त्यति खाँदैन क्या, मैले थोरै नै काटेर राखेको छु यति, हामी बुढाबुढी मात्रै हुन्छ। अनि त्यसपछि यहाँ दही पनि मिसाइदिन्छु है यसरी नै। अनि त्यसपछि यहाँ सबै मसला छ यहाँ, मैले जति मिट मसलादेखि जिरा धनियाँको पेस्ट अनि अलिकति अर्जिनो पनि लगाएको थिएँ, मेरो ब्रदरको टेस्टी चाहिन्छ। अनि मैले खोर्सानी चाहिँ लगाइनँ, मिट मसला यहाँ लगाएको छु, यसमै हुन्छ अलिअलि खोर्सानी, बच्चाहरूले पिरो हुन्छ, हर्दी नुनहरू सबै लगाएको छु यहाँनिर है। अनि त्यसै कारणमा यहाँ तोरीको तेल पनि लिन्छु, यसरी मोलेर राख्नुपर्छ होइन। यो तेलमा खराउनु पर्ला के गर्नु, सिनेमन पनि छ। अनि अलिकति होइन स्टार मसलाहरू पनि हालिदिन्छु अलिकति, गरम मसलाहरू। धेरै त मन पर्दैन बच्चाहरूले, अलिकति लिएको थिएँ। यसलाई चाहिँ अब मजाले। साथीहरू, यत्तिको प्याज पाकिसकेपछि चाहिँ मैले अघि मोलेर राखेको थिएँ मसलामा दहीहरू लाएर है। अनि त्यो भेजिटेबललाई चाहिँ यहाँ लगाइदिने, पकाउने यसरी। अनि यो चाहिँ मसिनो आँच गरेर छोत्तै पकाउनु पर्छ। तोफु पनि मैले फ्राई गरेर राखिसकेको छु, किनभने यसमै तोफु सँगसँगै पकायो भने तोफु फुट्ने डरले चाहिँ मैले चाहिँ अनि पहिला चाहिँ भेजिटेबल पकाउँछु, अनि त्यसपछि चाहिँ तोफु हाल्छु भनेर चाहिँ यसरी मैले पकाउँदैछु। यहाँ चाहिँ आफूले मनपर्ने भेजिटेबल पनि लाउन सक्नुहुन्छ। मेरो चाहिँ घरमा यति नै थियो, अनि मैले यही नै यति नै गरेँ। अनि यो चाहिँ मजाले सानो आगोमा पकाउनु पर्छ है। अनि तोफु पकाउँदैछु। तोफु पकाउँदा पकाउँदै यता सब्जी भेजिटेबल पकाउँदा पकाउँदै मैले यतापट्टि चाहिँ सानो भट्टुमा चाहिँ मैले चाहिँ चामल पनि पकाउँदैछु। भिजाइराख्नुपर्छ चामल पनि 10-15 मिनट जति। अनि यसलाई चाहिँ आधा पाकेपछि, 50-60% पाकिसकेपछि चाहिँ म चाहिँ 70% पकाउँछु। अनि निकालेर फेरि त्यो यसमा भेजिटेबल पाकिसकेपछि, तरकारी पाकेपछि त्यसमा लाउने। मैले चाहिँ लेयर गरिनँ, लेयर गर्दै लाउँदा पनि हुन्छ। मैले चाहिँ एकैचोटि लगाइदिएको छु। अनि यसरी लगाइदिएर माथिबाट चाहिँ के के राख्ने, घिउ राख्ने, कलर राख्नु मन लाग्छ भने कलर राख्ने। मैले चाहिँ यहाँ कलर पनि राखिदिएको छु। अनि माथिबाट घिउ पनि लगाइदिँदैछु। अनि त्यसपछि आफूलाई मनपर्ने फेरि माथिबाट कागती अनि खोर्सानीहरू राख्दा पनि भइहाल्यो। अब के के छ, के के सजाउन मन लाग्छ होइन। मलाई चाहिँ पुदिनाको पत्ता पनि मनपर्छ, तर मेरो घरमा चाहिँ त्यति खाँदैन। मैले चाहिँ एक दुईवटा पुदिनाको पत्ता अनि धनियाँ अनि पियाज अनि टमाटर काटेर राखेको थिएँ। यो चाहिँ मजाले बफेर पाक्छ कि, अनि पछि यसलाई खाँदा त एकदम स्वाद हुन्छ कि मनपर्नेलाई चाहिँ है साथीहरू। अनि यसरी सजाइसकेपछि राखिसके छोपेर मजाले छोप्ने। मैले चाहिँ स्टिल पेपरले पनि यहाँ छोपिदिन्छु। त्यसपछि ढक्कनी लगाइदिन्छु। ढक्कनी किनभने पातलो खालको छ मेरो चाहिँ, भाँडा पनि बाक्लो त बाक्लो कस्तो खालको हो क्या। अनि त्यही भएर मैले त तावा पनि तताइराखेको छु नि, त्यो तावामाथि राखेर 20, 25, 30 मिनट जति सानो आगोमा राखिदिने, अनि यो रेडी हुन्छ है साथीहरू। बिरयानी पकाउनेको हालत यहाँ हेर्नु न, आम्मामा पसिनाले चौबक यस्तो।
यस्तो भरि पसिना छ। अनि अब बिरयानी पकाउनु चाहिँ खेलठट्टा छैन, यसरी राखिदिइरहेको छु है साथीहरू। नगरिकन साथीहरू पाक्यो है। मैले चाहिँ अब खाना पनि पुरा लगाइसकेँ बच्चालाई, श्रीमान पनि खाना खाएर जानुभयो यो खाएर। अब मेरो चाहिँ पालो आउँदैछ, म चाहिँ अब खान्छु। मलाई चाहिँ एकदम भोक लागिरहेको छ है। अब कस्तो भएछ टेस्ट त एकदम दामी आइरहेको छ साथीहरू है। हजुरहरू पनि यसरी नै पकाएर खानु होला भेज बिरयानी, मासु छैन भने, मासु किन्ने पैसा छैन भने है। मासुको मात्रै बिरयानी हुँदैन, हरेकको बिरयानी हुन्छ। जस्तै मोमोलाई हामी के के गरेर खान्छौँ त्यस्तै होइन। अनि यहाँ चाहिँ मैले छर्ने पनि एकदम गरम भइरहेको छ, गरम पनि म चाहिँ हतारमा बनाएको थिएँ नि त आज। एकदम मिठो भएछ। खुर्सानी। अनि साथीहरू, बिरयानी चाहिँ एकदम बब्बाल मिठो भएको थियो। हजुरहरूले पनि यसरी ट्राई गरेर खानुहोस्, भेज बिरयानी बनाएर एकदम मिठो हुन्छ। हामीलाई चाहिँ बिरयानी किनेर खानु मन लाग्दैन, म चाहिँ घरमै बनाउँछु। मलाई चाहिँ स्पेसली बिरयानी चाहिँ एकदम मनपर्छ, तरकारी भातहरू भन्दा पनि। अनि यो चाहिँ घरमा श्रीमानको भिन्दै, कसको भिन्दै हुन्छ, त्यही अनुसारले अब हामीले पनि बनाउनुपर्छ नि त, खाना पकाउनुपर्छ नि। यो चाहिँ मेरै लागि भनेर आज मैले बिहानै बिरयानी बनाएँ। मैले चाहिँ सबै मजाले खाएँ है। आज त्यत्रो भाँडाको बच्चाहरू स्कुलबाट आएर पनि त्यत्तिकै मन पराएर खानुभयो बच्चाहरूले पनि है। हस् त, हजुरहरूलाई पनि आजको छोटो मिठो भिडियो हजुरहरूसँग समक्ष ल्याएछु लामो समयपछि है। हजुरहरूले आशा गर्दछु हजुरहरूले मन पराइदिनुहुन्छ। पुरानो भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सपोर्ट गरिदिनु होला फेरि पनि है। सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरूलाई पनि स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरूले पनि सपोर्ट गरिदिनु होला, सपोर्ट गरेर मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। म एउटा गृहिणी, एउटा आमा बोजू भइसकेको होइन, अनि हजुरहरूको केही साथ सपोर्टले अगाडि बढ्न सक्छु कि भनेर म यो फिल्डमा आइरहेछु। I hope हजुरहरूले एकदम माया गरिदिनुहुन्छ होला आउँदो दिनहरूमा भनेर मलाई पनि है, अरूलाई जस्तै। हस् त, बाई बाई।